नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। आज हामी कोठीको विषयमा चर्चा गर्दैछौँ। मैले कोठीको विषयमा पुराना भिडियोहरू पनि लिएर आइरहेको छु, तर आज पनि मैले हाम्रो यो अनुहारको कुन ठाउँमा कोठी भयो भने के कस्तो खालको फल हामीलाई प्राप्त हुन्छ, के कस्तो खालको चिज हामीले प्राप्त गर्दछौँ भन्ने विषयमा चर्चा गर्दैछु। र यो कोठी कसैको जन्मजातै बनिरहेको हुन्छ भने कसैको जन्मको उमेर बढ्दै जाँदाखेरि कोठीहरू निस्किरहेका हुन्छन्, देखिरहेका हुन्छन्। कसैको कोठी मेटिँदै फेरि आइरहेको हुन्छ भने कसै कसैको जन्मजात फिक्स भएर बसिरहेको हुन्छ, तर पछि मेटिँदैन पनि, तर त्यो फिक्स बनिरहेको हुन्छ। र त्यो कोठीले पनि सामुद्रिक शास्त्र अन्तर्गत हामीहरूलाई हाम्रो जीवनमा कुनै न कुनै राम्रो र नराम्रो पक्षको बारेमा सङ्केत गरिरहेको हुन्छ। त्यसले केही न केही कुराहरू हामीलाई भन्न खोजिरहेको हुन्छ, केही न केही कुरा जानकारी गराउन त्यसले खोजिरहेको हुन्छ। र आज हामी यो अनुहारमा कोठी हुँदा के कस्तो खालको फल मिल्छ, कहाँ कोठी हुँदा के कस्तो खालको फल मिल्छ, सामुद्रिक शास्त्र अन्तर्गत रहेर सामुद्रिक शास्त्रमा के भनेको छ त्यो विषयको पछाडि लागेर तपाईँको अनुहारको कुन ठाउँमा कोठी हुँदा के कस्तो खालको फल मिल्छ, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो नम्बर तपाईँको निधारको बिच भागमा यदि कोठी बनिरहेका छ भने यस्ता व्यक्तिहरू सरल प्रवृत्तिका रहन्छन्, एकदम धेरै इन्टेलिजेन्ट प्रवृत्तिका पनि रहन्छन्। यस्ता व्यक्तिहरूको बुद्धि असाध्यै धेरै तेज रहन्छ र यस्ता व्यक्तिहरू मेहनती हुन्छन्। आफ्नो मेहनतको कारणले गर्दा, आफ्नो परिश्रमको कारणले गर्दा जीवनमा ठुलो प्रगति उन्नति गरिरहेको पनि हामीहरूले देख्न र बुझ्न सक्दछौँ। अब दाहिने निधारतिर यदि कसैको कोठी छ भने यस्ता व्यक्तिहरू चाहिँ मनी माइन्डेड रहन्छन्, पैसाको लागि जस्तो सुकै काम गर्न पनि तत्पर रहन्छन्। पैसा आउँछ, यहाँबाट पैसा निक्लिन्छ, यहाँबाट पैसा बन्छ भनिसकेपछि जस्तो सुकै परिस्थितिमा, जुनसुकै स्थितिमा, जस्तो सुकै व्यक्तिहरूलाई ठग्नलाई होस्, राम्रो गर्नलाई होस्, तर आर्थिक पक्षको लाभ हुन्छ भनिसकेपछि यस्ता व्यक्तिहरू तत्पर रहेर लागेको र कमिसनको बेसमा काम गर्ने किसिमको रहेको पनि हामीहरूले देख्न सक्दछौँ। अब देब्रे निधारतिर कसैको कोठी छ भने यस्ता व्यक्तिहरू स्वार्थी हुन्छन्, आफ्नो सोख पुरा गर्नको लागि जस्तो सुकै परिस्थितिमा पनि लाग्न सक्दछन्। लग्जरियस लाइफ जिउनको लागि आफ्नो परिस्थिति अनुसारको लाइफ नभए तापनि लग्जरियस लाइफ पाइन्छ भने जस्तो सुकै परिस्थितिमा पनि लागेर यस्ता व्यक्तिहरूले आफूलाई चाहिँ लग्जरियस लाइफमा ढालेको पनि हामीले देख्न र बुझ्न सक्दछौँ। अब दुईटा आँखी भौँको बिचमा, अर्थात् नाकको भन्दा माथि र दुईटा आँखी भौँको बिचमा यदि कसैको कोठी छ भने यस्ता व्यक्तिहरू लिडरसिप पावर अत्याधिक धेरै राम्रो हुन्छ, करियरमा पनि धेरै प्रगति गरेका हुन्छन्। यस्ता व्यक्तिहरूले फाइनेन्सको क्षेत्रमा पनि यस्ता व्यक्तिहरूको साह्रै धेरै राम्रो प्रगति भएको ओरेको हामीले देख्न र बुझ्न सक्दछौँ। देब्रे आँखी भौँमा यदि कसैको कोठी बनिराखेको छ भने यस्ता व्यक्तिहरू डराउने किसिमका रहन्छन्, चाँडो आत्तिने किसिमका रहन्छन्। कुनै पनि परिस्थितिमा पनि ओहो आत्तिहाल्ने, टेन्सन लिइहाल्ने, आफूले आफूलाई एउटा त्यो क्षेत्रबाट बाहिर निकाल्नको लागि धेरै कोसिस गर्न नसक्ने यस्ता किसिमको रहेको पनि हामीले देख्दछौँ। निधारको र आँखी भौँको साइडमा, निधारको बिच आँखी भौँको माथि र निधारको तल जहाँ तपाईँले देखिराख्नु भएको छ, हो यस्तो किसिमको कसैकोमा कोठी बनेको छ भने यस्ता व्यक्तिहरूको दाम्पत्य जीवन असाध्यै धेरै राम्रो रहन्छ। सन्तानको सुख, सन्तानको आनन्दलाई प्राप्त गर्न सक्ने किसिमका रहन्छन् र दाम्पत्य जीवन यस्ता व्यक्तिहरूको सफल भएको पनि हामीले देख्न र बुझ्न सक्दछौँ। अब कसै कसैको तपाईँहरूले देख्नुभयो होला आँखाभित्र पनि कोठी रहन्छ, नानीको छेउतिर कोठी भएको हामीले देख्न सक्दछौँ। हो आँखाभित्र यदि दाहिने आँखामा कसैको कोठी छ भने यस्ता व्यक्तिहरू इमान्दार रहन्छन्, सिधा कुरा गर्ने खालका रहन्छन्, कसैलाई पनि चित्त बुझोस् नबुझोस् आफूलाई जे लाग्छ त्यो कुरा सिधा गर्ने, नाइ भने नाइ, सक्छु भने सक्छु भन्ने किसिमका रहन्छन् र कसैको पनि मतलब नगर्ने, कसैको पनि चिन्ता नलिने, आफ्नो दुनियाँमा आफू मस्त रहने किसिमका यस्ता व्यक्तिहरू देखिन्छन्। अब देब्रे आँखाको नानीको छेउमा यदि कसैको कोठी बनेको छ भने यस्ता व्यक्तिहरू ठाडो स्वभावका हुन्छन्, बिस्तारो काम गर्ने किसिमका हुन्छन्, सकेसम्म अर्कालाई चित्त दुखाइरहने खालका यस्ता व्यक्तिहरू हुन्छन् भने सही के हो गलत के हो लगभग यस्ता व्यक्तिहरूले छुटाउँदैनन् र जस्तो परिस्थितिमा पनि लागिरहेको हामीले देख्न र बुझ्न सक्दछौँ। नाकको बिचमा कोठी यदि कसैको बनिरहेको छ भने यस्ता व्यक्तिहरू रिसा प्रवृत्तिका रहन्छन्, क्रोधी प्रवृत्तिका रहन्छन्, बोल्दाखेरि झर्किने प्रवृत्तिका यस्ता व्यक्तिहरू हामीले देख्दछौँ र हतारमा डिसिजन लिने, हतारमा कामहरू गर्ने, हैन, हतारमा अगाडि बढ्ने रहन्छन् र यस्ता व्यक्तिहरूको जीवन प्राय उतार चढावहरू धेरै आइरहेको पनि हामीहरूले देख्न र बुझ्न सक्दछौँ। अब नाकको दायाँतिर यदि कसैको कोठी बनिरहेको छ भने यस्ता व्यक्तिहरू चाहिँ कम मेहनतमा धेरै धन कमाउने खालका रहन्छन्।
कम मेहनतमा धेरै प्रगति गर्ने किसिमका पनि रहन्छन्। र देब्रे नाकतिर कसैको बनिराखेको छ भने फेरि यस्ता व्यक्तिहरू धेरै मेहनत गरेर थोरै प्रतिफल खान सक्ने, थोरै प्रतिफलहरू लिन सक्ने किसिमका पनि राखेको हामीले देख्दछौँ। अब कसैको नाकको अलिकति तलतिर कोठी बनिराखेको छ भने चाहिँ यस्ता व्यक्तिहरू इन्टेलिजेन्ट रहन्छन् र सेक्सुअलतिर चाहिँ अलिकति बढी इन्ट्रेस्ट रहेको, विपरीत लिङ्गीहरूतिर अलिक बढी आकर्षित भइहाल्ने र सकेसम्म विपरीत लिङ्गीहरूप्रति चाहिँ धेरै आफू लागि पर्ने किसिमको पनि हामीले रहेको देख्न र बुझ्न सक्दछौँ। अब गालामा यदि कसैको देब्रे गालामा कोठी बनिराखेको छ भने यस्ता व्यक्तिहरू कम बोल्ने खालका हुन्छन्, भाषाका ज्ञानी रहन्छन्, कम बोलेर पनि अर्कालाई धेरै कुराहरू बुझाउने किसिमका रहन्छन् र अत्याधिक धेरै आकर्षण खालका पनि यस्ता व्यक्तिहरू देखिने गरेका छन्। र दाहिने गालातिर कसैको कोठी बनिराखेको छ भने यस्ता व्यक्तिहरू एग्रेसिभ तरिकाका रहन्छन्, तर्कहरू धेरै गर्ने, जेमा पनि यस्ता व्यक्तिहरूलाई लोजिक चाहिने, जेमा पनि होइन वैज्ञानिक तरिकाहरू चाहिने किसिमका रहन्छन् र लोजिक मन पराउने खालका पनि यस्ता व्यक्तिहरू देखिन्छन्। कानको तलतिर कोठी बनिराखेको छ भने यस्ता व्यक्तिहरू भौतिक चिजमा सुखी सम्पन्न रहने किसिमका रहन्छन्, लग्जरियस लाइफलाई व्यतीत गर्ने किसिमका पनि रहन्छन्। अब कानको माथितिर कसैको कोठी बनिराखेको छ भने यस्ता व्यक्तिहरू इन्टेलिजेन्ट हुन्छन् र जीवनमा धेरै ठुल्ठुला प्रगतिहरू पनि गरिराखेका हुन्छन्। अब ओठमा यदि कसैको कोठी बनिराखेको छ होइन, तल्लो ओठमा बनिराखेको छ भने चाहिँ यस्ता व्यक्तिहरू क्रोधी रहन्छन्, खानपिनमा धेरै लाग्ने किसिमको, खानपिनका शौखिन हुने खालका रहन्छन् र आफ्नो धेरै आर्थिक पक्षहरूलाई पनि खानपिनमा लागेर ओरेर सकाउने किसिमका रहन्छन् भने आफूले स्वादको लागि जस्तोसुकै परिस्थितिमा पनि ढल्किन सक्छन्। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा हाम्रो मुखको भाग, ओठको जुनसुकै भागमा, ओठको तलतिर होस्, ओठको साइडतिर होस्, ओठको मासतिर होस्, जता पनि यदि यो छेउछाउतिर यदि कसैको कोठी बनेको छ भने हो यस्ता व्यक्तिहरू भने चाहिँ सेक्स डिजायर बढी भएका रहन्छन्, विपरीत लिङ्गीप्रति आकर्षित धेरै हुने खालका रहन्छन् भने विपरीत लिङ्गी चाहिँ यस्ता व्यक्तिहरूको कमी कमजोरीको रूपमा मान्न सकिन्छ भने यस्ता व्यक्तिहरूले आफ्नो अब जिब्रो भागतिर कोठी बनिराखेको छ भने यस्ता व्यक्तिहरूको बोली ढिलो आएको हुनसक्छ, बोल्दाखेरि समस्याहरू देखा पर्ने ओर्ने पनि भेटिएको हामीले पाउँदछौँ भने जिब्रोको टुप्पोमा कसैको कोठी बनिराखेको छ भने यस्ता व्यक्तिहरू बाठो प्रवृत्तिका रहन्छन्, इन्टेलिजेन्ट प्रवृत्तिका रहन्छन् र जीवनमा धेरै ठुल्ठुलो प्रगति गरिराखेका हुन्छन्। र अर्को कोठी भनेको चिउँडोमा यदि कसैको कोठी बनिराखेको छ भने यस्ता व्यक्तिहरू यात्रा धेरै गर्ने किसिमका, यात्राका शौखिन किसिमका र यात्रा नै धेरै मन पराउने किसिमका पनि हामीले भेट्न र बुझ्न सक्दछौँ। यी त थिए सामान्य जानकारी अनुहारमा कोठी हुँदाखेरि कहाँ के कस्तो खालको फल मिल्दछ र हामी दोस्रो भागमा शरीरको अर्को क्षेत्रमा पनि कोठी हुँदाखेरि के कस्तो खालको फल हामीलाई मिल्दछ भन्ने कुरा जानकारी लिएर आउनेछौँ। र तपाईँको पनि अनुहारमा कहाँ कोठी बनिराखेको छ र त्यो कोठीको तपाईँलाई फल मिलिराखेको छैन भने हामीले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप, भाइबर तपाईँले गर्नुभयो भने पनि हामी तपाईँको त्यो कोठीको बारेमा अर्को भिडियो लिएर आउँदाखेरि पक्कै पनि चर्चा परिचर्चा गर्नेछौँ। र हामीले हालेका भिडियोहरू मन परिराखेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नबिर्सिदिनु होला। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हवस् त,